आज श्री फाईवा माध्यमिक विद्यालयमा बाल दिवसको उपलक्ष्यमा विद्यार्थीहरूलाई विभिन्न कार्यक्रम आयोजना गर्दा यो चाहिँ बिस्कुट दौड कक्षा 1 देखि 3 का बालबालिकाहरूले यसरी बिस्कुट दौडमा हामीले सहभागी गराउँदैछौँ। ल ल छिटो छिटो, खायो जायो गयो गयो, पक्र्यो पक्र्यो पक्र्यो, ओहो स्याबास, उफ्रियो, बस भयो भयो। यो केटोलाई चाहिँ खाना दिउँ न, नहल्लायौँ। स्याबास। यसरी यो चाहिँ बालबालिकाहरूलाई मनोरञ्जन गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रम हो। यस पछाडिको कार्यक्रम हाम्रो हिसाब दौडको छ। अब यहाँ डोरी हल्लाउनेमा रोशन सर, त्यसै गरी यता तलतिर तपन सर। बास यसरी आफ्नो कक्षाले जितेकोमा ताली पनि पड्काउँदैछन् हाम्रा केटाकेटीहरूले। हो होइन त? ओए कसले जितो?
हमेसा
यो थोते यसो छ त। हाम्रो खेल चाहिँ तातो आलु, तातो आलुमा सहभागी हाम्रा विद्यार्थीहरू। यो चाहिँ हाम्रो क्लास वाइज छैन, जो जुनैसुकै क्लासका पनि सहभागी हुन पाउने भनिएछ।
सर हामी छौँ। नमस्ते
ए यो पनि हो।
नमस्ते।
आमामा पाले त यस्तो देखेर तेरो टोपीले त।
अलिकति तारिफ गरेको।
यहाँ घन्टी बजाउने सर हाम्रो राजा सर हुनुहुन्छ, राजाले घन्टी ठोक्नु हुँदैछ।
ओइ त्यस्तो नगर्न आऊ।
यो चाहिँ अहिले हाम्रो तातो गोली,
सर आलु हो गोली होइन।
ए आलु हो, ए यो चाहिँ आलु। ल गयो रिवाज खड्काउट।
बिहा त होइन।
ए भाइ कतिमा पढ्छस्? कतिमा पढ्छस् केटा? एलकेजीमा? ए रोल नम्बर कति हो? थाहा छैन? अब चाहिँ गयो आकृति
को आकृति अरे आज के हुँदैछ?
गयो
सर रोक्यो जितेको छ।
गयो।
पक्का जोम्ने।
अब चाहिँ निकै कम भएर घटेर 3 3 6 3 9 जना मात्रै छन्। सिखा गयो,
ओइ अति लच्छि
को गयो?
सर लच्छे सर लच्छे हौ।
अहिले चाहिँ जोतमा निक्ल्यो एउटा।
ए उयो मराएको
ए अलिक मजाले पक्रेर, अलिक मजाले पक्रिनु पर्छ है।
थियो क्या। राम्ररी पक्रेर
अलिक टाढा बनाउँछ यिनीहरूलाई।
अब त के हो जुनी डुब्यो।
गयो सुजन गयो। ल ल अहिले लच्छु फर्स्ट, सुजन सेकेन्ड र थर्ड। लच्छु। ल अबको यस पछाडिको हाम्रो गेम भनेको के छ सर? अब ल हिसाब दौड छ।
अब हिसाब
अब हिसाब दौडको नेतृत्व चाहिँ हाम्रो दुर्गा सरले गर्नुहुँदैछ।
अब यस पछाडिको हाम्रो कार्यक्रम भनेको हिसाब दौड छ। यो मुनि चाहिँ हिसाबका पेपरहरू छन्, यहाँ सरले दिनुभएको छ। अब यो सबै टक्क जम्मा 19वटा कतिवटा छ। अब विद्यार्थी चाहिँ थोरै पर छन्, त्यो विद्यार्थीहरू आएर यहाँ गर्नेछन्। अब को फर्स्टर छ हेरौँ है त। चाहिँ विद्यार्थीहरू आउँदैछन्, एकदम कुदेर हिसाब गर्न दौडिँदैछन्। ल भविष्यका कर्णधारहरू, ल आफआफ्नो गर्ने, एउटाले अर्कोको नहेर्ने है। ल अब यिनीहरूले सुरु गरे यसरी। यी भविष्यका कर्णधारहरू हुन्। अब हिसाब चाहिँ मिलाउँछन् कि मिलाउँदैन थाहा छैन। ती गर्ने है, कपीमा गर्ने होइन, त्यही त्यसमै हो, त्यसमै, त्यही पेपरमा गर्ने हो है।
सर, यो के हो?
थाहा छैन मलाई, आफ्नो जे छ त्यही गर्ने।
डिम्पल के हो सुरुको?
7 7 7 7 हो। ल ओइ आफ्नो गर, अर्काको नहेर्नु है। ल को फर्स्ट हुन्छ है भविष्यको, यति मध्येको भविष्यको कर्णधार को हुने हो है? खोइ एउटाले त थालेकै छैन त।
अरूले नदेख्ने गरी गर नि फेरि।
उहाँ हाम्रो सरहरू हुनुहुन्छ, म्याथका सरहरू। एकदम क्वेसन एकदम निकै गाह्रो गाह्रो क्वेसन दिए जस्तो लागिरहेछ कि कसो सर?
एकदम सक्रिय भएर लागिरहेको छौँ होइन। एकदम गाह्रो क्वेसन छ है।
गाह्रो छ होइन त? मा लिजा जाँदैछ, त्यसपछि शिखा, त्यसपछि हाम्रो जीवन। अब कसको मिल्छ जान ठुलो कुरो भएन, तर अब हिसाब चाहिँ मिल्नुपर्ने हुन्छ। फेरि सबै उठिसके, अब कतिले त हिसाब नगरी कुद्दैछन् कि क्या हो? कम्तीमा हिसाब त गरेर जाऊ है। ओ यस पछाडिको गेम हाम्रो महिला छेलो प्रतियोगिता छ। यो चाहिँ फ्री छ, 6 कक्षादेखि 10 कक्षा जो जसले पनि हान्न पाउनेछ। अहिले एकजना विद्यार्थीले हानिसकिन्, त्यसै गरी अब क्रमिक रूपमा हान्ने छ। खुसीको पावर, आमामामामामामामा, बाफ्रे। अब कसको? प्रीति, ए ऋतु, ऋतुको पालो। आम्मै हो। ल अब चाहिँ युस्मी लिम्बू कक्षा 8 को।
एकछिन है, हावा तल्नु पाउँछ।
ल युस्मीको पावर हेरौँ है त। ल अब प्रिया, ए नि लै लै, अर्को पवित्र। ल
सायन कोटो
आइज,
आदित्य।
ओइ फेरि फेरि आठ हान क्या,
चारचोटि चान्स पाउँछ।
हाम्बाल हाम्बाल।
मार्ने हो यार।
छिटो। यो चाहिँ हाम्रो यो हाई जम्प कार्यक्रम सञ्चालन हुँदैछ। अब यो चाहिँ कक्षा वाइज छैन, जोसुकै पनि सहभागी हुन पाउनेछ। ल ल प्रतीक राई हेरौँ है त। वाउ, ल पास, सायन आउट
आउटै अब।
आउट,
भान्जा राइट लाउँदै।
आऊ आऊ आऊ, वाउ, झन्डै।
सबैले त गर्छ हौ यति।
सभ्य आदित्य
सेसेले सक्यो।
सेसेको त राम्रो छ झन्डै है। पास। अम्मै
ल युजिन थर्ड।
यो चाहिँ फर्स्ट राउन्ड है। आमामा यो पनि पास भयो।
एकचोटि लुजाउँछ
सर यिनीहरू गलिसक्यो कि नबढाउँदा पनि हुन्छ, एकजना न एकजनाले त छुन्छ नै।